दार्जीलिङ र कालेबुङका स्थानीय वाइल्ड लाइफ फोटोग्राफरहरूले दार्जीलिङ मेलो टी फेस्टमा दुर्लभ तथा विलुप्त हुँदै गइरहेका चराहरूका उत्कृष्ट फ्रेमहरू प्रदर्शन गरेका छन्। जनचाहना अनुसार कसैले पनि यी तस्बिरहरू नजिकै पुगेर अवलोकन गर्न तथा खरिद गर्न सक्ने व्यवस्था मिलाइएको छ। दार्जीलिङ पुलिसको आयोजनामा भइरहेको दार्जीलिङ मेलो टी फेस्ट 2025 डिसेम्बर 12 देखि 14 सम्म चौरस्ता परिसरमा भव्य रूपमा सम्पन्न हुँदैछ। 12 डिसेम्बरका दिन GTA deputy chairman Rajesh Chauhan, Darjeeling नगरपालिका अध्यक्ष दिपेन ठकुरी र दार्जीलिङ एसडीओ रिचर्ड लेप्चाको बाहुलीबाट रिबन काट्दै बर्ड्स स्टलको औपचारिक उद्घाटन गरिएको थियो। उद्घाटन समारोहपछि फोटोग्राफर गणेश प्रधान, संजोग देवान र केशर मोक्तानले हाम्रो क्षेत्रमा तीव्र रूपमा घट्दै गएको चराहरूको संरक्षणमा जनचेतना जगाउने उद्देश्यले यो सहभागिता महत्वपूर्ण भएको बताए। साथै दार्जीलिङ, कालेबुङ, डुवर्स क्षेत्रमा पाइने चराहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन तथा बर्ड वाचिङ पर्यटनलाई प्रोत्साहन गर्न पनि यस्तो कार्यक्रमले ठूलो टेवा पुग्ने उनीहरूको भनाइरह्यो। स्थानीय प्रतिभालाई प्रोत्साहन गर्दै स्थल प्रदान गरेर सहयोग गरेकोमा दार्जीलिङ पुलिस एसपी प्रवीण प्रकाश प्रति फोटोग्राफरहरूले विशेष आभार व्यक्त गरेका छन्। दार्जीलिङ, कालेबुङ, सिलगढी र डुवर्स क्षेत्रमा खिचिएका चराको आकर्षक तस्बिरहरू यस मेलो फेस्टमा प्रदर्शित गरिएको छ। फोटोग्राफरहरूमा नोएल फनिङ, संजोग देवान, गणेश प्रधान, पराग गुरुङ, प्रकाश सी शेर्पा, दीपंकर लिम्बू, मिङमा लेप्चा, सुजित लामा, आनन्द सुब्बा, केशर मोक्तान, सुरज शाह, वरुण राणा, करुण राई तथा अन्य फोटोग्राफरहरूको उत्कृष्ट कलाकृति फोटोहरूलाई मेलो टी फेस्ट बर्ड्स स्टलमा समावेश गरिएको छ।